नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज 44औं विश्व खाद्य दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। खाद्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। प्रस्तावित न्यायाधीश निरौला विरुद्ध समितिमा दुईवटा उजुरी दर्ता। भवन निर्माण र नियुक्ति प्रक्रियामा हस्तक्षेप गरी लाभ लिएको आरोपमा उजुरी परेको समितिद्वारा जानकारी। बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। मान्यजन कहाँ टीका र जमरा लगाउनेको भिड। गाजापट्टीमा इजरायली सेनाद्वारा हवाई आक्रमण। आक्रमणबाट 26को मृत्यु, कैयन घाइते। र T20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा श्रीलङ्काको जित। श्रीलङ्काद्वारा वेस्ट इन्डिज 73 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग भएकाले यसको विकास गर्नका लागि सरकारले विशेष कार्यक्रम ल्याउने बताउनु भएको छ। आज 44औं विश्व खाद्य दिवसको अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो।
देश।
उहाँले खाद्य अधिकारको मौलिक हकलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। उहाँले मुलुकको ठूलो जनसङ्ख्या कृषिमा संलग्न भए पनि गरिबी र भोकमरीमा कृषि क्षेत्रमा संलग्न नागरिक नै पीडित हुनु दुःख अवस्था रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालमा 62% परिवार कृषिमा संलग्न रहेको भए तापनि हामी खाद्यान्नको अभाव परिपूर्तिका लागि खाद्यान्नको आयात गर्नु दुःखद भएको समेत बताउनु भएको छ। उहाँले वर्तमान सरकारले यो अवस्थाको अन्त्य गर्नका लागि सबै प्रयास केन्द्रित गरेको बताउनु भएको छ। अझै 13% जनसङ्ख्या तथा 42 जिल्ला खाद्य असुरक्षाको स्थितिमा रहेको र सो अवस्थालाई दीर्घकालीन रूपमा अन्त्य गर्ने गरी सरकारले काम गरिरहेको समेत दावी गर्नुभएको छ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने र त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्ने उहाँले बताउनु भएको छ। उहाँले कृषिको आधुनिकीकरण र व्यावसायिकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यात गर्ने र यसका लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसमा ठोस कार्यक्रम अघि बढाइएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री ओलीले नागरिकका खाद्य अधिकार र खाद्य संप्रभुता सम्बन्धी मौलिक हकहरूको परिणाममुखी हुने गरी कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। हाम्रो जीवन र हाम्रो भविष्यका लागि खाना पाउन सबैको अधिकार भन्ने नारासहित आज 44औं विश्व खाद्य दिवस मनाइएको छ। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित नुरुपुध्वज निरौला विरुद्ध दुईवटा उजुरी परेको छ। संसदीय सुनवाई समितिका अनुसार प्रस्तावित न्यायाधीश निरौला विरुद्ध निर्धारित समयमा दुईवटा उजुरी परेको जनाइएको छ। सुनवाई समितिले गत असोज 25 गते सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय निरौला र नित्यानन्द पौडेल विरुद्ध उजुरी आह्वान गरेको थियो। निर्धारित समयमा निरौला विरुद्ध मात्रै दुई उजुरी परेकाले समितिले जनाएको छ। एउटा उजुरी इमेल मार्फत र अर्को उजुरी भौतिक रूपमा उपस्थित भएर दिएको समितिले जनाएको छ। निरौला विरुद्ध सर्वोच्च अदालतको भवन निर्माणसँग सम्बन्धित एउटा उजुरी रहेको छ भने अर्को उजुरी नियुक्ति प्रक्रियामा सम्बन्धित रहेको जनाइएको छ। न्यायाधीश नियुक्ति प्रक्रियालाई लिएर नेपाल बार एसोसिएसनले विरोध गरेको थियो। संविधान र कानुन नियुक्ति नभएको भनेर बारले विरोध जनाएको थियो। त्यससँग सम्बन्धित रहेर उजुरी परेको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरूको कार्यविभाजन तोकिएको छ। प्रदेश इन्चार्ज गिरिराज मणि पोखरेलले हिजो प्रदेश, जिल्ला, सदन विभाग, जबस मोर्चाहरूमा नेताहरूको कार्यविभाजन तोक्नु भएको छ। इन्चार्ज पोखरेलले प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरूको 3 सदस्यीय कार्यदल गठन गरेको मातहतका समितिमा परिपत्र पठाउनु भएको छ, जसमा प्रदेश इन्चार्ज पोखरेल, सह इन्चार्ज बीना मगर र स्थायी समिति सदस्य खगराज भट्ट रहनु भएको छ। यसैगरी प्रदेशका सम्बन्धित विभागमा संयोजन गर्ने गरी 32वटा विभागमा जिम्मेवारी तोकिएको छ। जनवर्गीय संगठन र जातीय मोर्चासँग सम्बन्धित नेताहरूको जिम्मेवारी तोकिएको छ। मान्यजनबाट आशीर्वाद स्वरूप नवदुर्गाको प्रसादका रूपमा यस वर्षको बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन रहेको छ। आश्विन शुक्ल पक्ष चतुर्दशी र पूर्णिमा आज नै परेकाले यस वर्षको टीका लगाउने आज अन्तिम दिन भएको जनाइएको छ। सूर्योदय कालमा चतुर्दशी र मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजाग्रत पूर्णिमा आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। साँझमा पूर्णिमा तिथि पर्दा गरिने पूर्णिमा व्रत भने कार्तिक 1 गते बिहिबार परेको समितिले जनाएको छ। आफन्त टाढा हुनेका लागि बडा दशैं नवदुर्गाको प्रसाद र आशीर्वाद लिनुका साथै भेटघाट गर्ने अवसरका रूपमा समेत लिने गरिन्छ। महाअष्टमी र महानवमीका दिन सुनसान प्राय देखिएको राजधानीमा विजया दशमीदेखि नै चहलपहल बढ्न थालेको छ। निधारमा रातो टीका र जमरा लगाएका नागरिक मान्यजन कहाँ टीका लगाउनेहरूको भिड अहिले उपत्यकाभित्र देखिएको छ। बडा दशैंको सार्वजनिक बिदा गत सोमबार सकिएर हिजोदेखि सरकारी कार्यालय खुलेका छन्। टीका र आशीर्वाद थाप्ने काम भने कोजाग्रत पूर्णिमामा अखिल बलि पति नभएसम्म निरन्तर चलिरहने शास्त्रीय मान्यता रहेको छ। कोजाग्रत पूर्णिमाका दिन राति जागरण बसी महालक्ष्मीको पूजा आराधना गरिन्छ। कार्तिक 1 गतेदेखि नेपालीको महान चाड बडा दशैं समापन हुने बताइएको छ। मिथिला अञ्चलमा कोजाग्रत पर्वको तयारी सुरु भएको छ। असोज शुक्ल पूर्णिमाको रात मनाइने यो पर्वमा सम्पन्नताको देवी महालक्ष्मीको पूजा आराधना गरिन्छ। पूर्णिमा तिथि आज साँझ सुरु भएपछि कोजाग्रतका विधि प्रारम्भ गरिने प्रचलन रहेको छ। मिथिलामा यो रात जागरण बस्ने चलन छ। कोजाग्रत पूर्णिमाका दिन जनकपुरको जानकी मन्दिरमा विशेष पूजा गरिन्छ। पान मखान सहित महालक्ष्मीको पूजा आराधना गरिन्छ। भोलिपल्ट सूर्योदय भएपछि कोजाग्रत पूजा समापन गरिन्छ। कोजाग्रतमा महालक्ष्मीको आराधना गर्नाले कहिले दरिद्र नहुने जनविश्वास रहेको छ। पान मखान दुवै सौन्दर्य र सुखको प्रतीकमा मानिन्छ। यसै परम्पराको कोजाग्रतमा पान र मखानको विशेष महत्व रहेको छ। अब बाँकी समाचार। हनी ट्र्याप प्रकरण आरोपमा ललितपुर भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रमुख बिनु कुमारी शाही विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। ललितपुर प्रहरी प्रमुख शेखर खनालका अनुसार पक्राउ पुर्जी जारी भइसकेको र पक्राउ गर्नका लागि आवश्यक तयारी भइसकेको छ। उहाँले पक्राउ पुर्जी कहिले जारी भएको भन्ने बारेमा भने केही खुलाउन भएको छैन। पक्राउ पुर्जी जारी भएसँगै शाहीलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने बाटो खुलेको एसएसपी खनालले बताउनु भएको छ। यस प्रकरणमा जोडिएका एकजना सहायक हवलदार सहित 4 जना पक्राउ परेका छन् भने ती सहायक हवलदार भैँसेपाटे वृत्तमै कार्यरत भएको प्रहरीले जनाएको छ। हनी ट्र्यापको घटनामा बलात्कारको कसुर लगाएर फसाइदिने भन्दै इन्सपेक्टर शाहीले पीडित तानिएको व्यक्तिसँग 30 लाख रुपैयाँ डिल गरेको आरोप लागेको छ। पीडितले नै प्रहरीलाई सो घटनाबारे जानकारी गराएपछि घटना बाहिरिएको हो। हनी ट्र्यापमा संलग्न युवती सहित 3 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। घटना बाहिर आएपछि इन्सपेक्टर शाहीलाई जिम्मेवारीबाट हटाएर महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा तानिएको छ भने त्यहाँ रहँदा नै उनलाई निलम्बन गरिएको छ। सुर्खेतको लेकबेसी 2 स्थायी घर भई काठमाडौँको कागेश्वरी मनोहरा 9 बस्दै आएका 43 वर्षीय होमबहादुर फौजा मगरलाई कुटपिट गरी हत्या गरिएको अभियोगमा 3 जना पक्राउ परेका छन्। हिजो गोकर्णेश्वर 6 नयाँ बस्ती स्थित सार्वजनिक स्थानमा खस्ता घाइते अवस्थामा भेटिएका मगरको उपचारका क्रममा मृत्यु भएको थियो। प्रहरीले फौजा मगरलाई कुटपिट गरी हत्या गरेको आरोपमा पाँच थर घर भई कपन बस्दै आएका 38 वर्षीय अमृत मगर, सिन्धुपाल्चोक घर भई कपन बस्दै आएका 35 वर्षीय भुवन श्रेष्ठ र इलाम घर भई नयाँ बस्ती बस्दै आएकी 27 वर्षीय विमला भट्टराईलाई पक्राउ गरेको जनाइएको छ। प्रारम्भिक अनुसन्धानमा कुटपिट अघि अमृत र भुवन दुवैजना विमलाको कोठामा रहेको खुलेको प्रहरीले जनाएको छ। उनीहरू तीनजना कोठामा रहेको समयमा त्यहाँ फौजा मगर पनि आइपुगेको र त्यहाँ विवाद बढेपछि उनीहरूले कुटपिट गरी घाइते बनाइएको प्रहरीले जनाएको छ। पूर्वाधारविद डाक्टर गोविन्द पोखरेलले विपद जोखिम र जलवायु परिवर्तन न्यूनीकरणका लागि काम गर्न छुट्टै मन्त्रालय आवश्यक भएको बताउनु भएको छ।
अब।
विज्ञ पोखरेलले बाढी पहिरो जस्ता विपद हेर्ने र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गर्ने मन्त्रालय छुटाउन आवश्यक भएको बताउनु भएको हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका पोखरेलले अधिकार सम्पन्न मन्त्रालय स्थापना गर्दा विपद व्यवस्थापन, उद्धार, राहत र पुनर्निर्माणमा राज्यका सबै निकायहरू लाग्नुपर्ने अवस्थाको अन्त्य हुने बताउनु भएको छ। पूर्व उपाध्यक्ष पोखरेलले विपद र जलवायु परिवर्तन हेर्नका लागि अधिकार सम्पन्न मन्त्रालय नै खडा गरिनुपर्ने भनाइरहेको छ। सेरुङ्गामा पहिलो पटक गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन गरिने भएको छ। गुल्मी जिल्लाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्र सेरुङ्गा क्षेत्रमा रहेको गौशालामा गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन गरिने भएको छ। सेरुङ्गा संरक्षण समितिको आयोजनामा कार्तिक 8 गतेदेखि 16 गते गाई तिहारका दिनसम्म सञ्चालन हुने गो महोत्सव तथा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन हुने सेरुङ्गा संरक्षण समितिका सहसचिव यज्ञ प्रसाद पन्थीले बताउनु भएको छ। हिन्दू धार्मिक परम्परा अनुसार गाईको महत्व थप टेवा पुर्याउने उद्देश्यले गो महोत्सव आयोजना गरिएको पन्थीले बताउनु भएको छ। महोत्सव सफल बनाउनका लागि सेरुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषालको संयोजकत्वमा 1111 सदस्यीय मूल आयोजक समिति गठन गरिएको छ। 13वटा उपसमितिहरू गठन गरेर तयारीलाई तीव्रता पारिएको छ। महोत्सवमा सङ्कलित हुने रकमबाट गाईहरूको दीर्घकालीन संरक्षण र सम्वर्धनमा का लागि अक्षय कोष स्थापना गर्ने यो आयोजनाले जनाएको छ। 2042 सालदेखि व्यवस्थित रूपमा सेरुङ्गा गौशाला चौतारामा स्थानीय जातका गाईहरू संरक्षण गरिँदै आइएको छ। अहिले 150 भन्दा बढी स्थानीय जातका गाईहरू संरक्षित रहेको जनाइएको छ। देशभर डेंगी संक्रमितको संख्या 19,000 नागेको इपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार डेंगी संक्रमण मुलुकका 76 जिल्लासम्म फैलिएको समेत जनाइएको छ। काठमाडौँमा 3103, कास्कीमा 2847, तनहुँमा 2107, पर्वतमा 1562, चितवनमा 971 जना डेंगी संक्रमित पुष्टि भएको बताइएको छ। यसैगरी ललितपुरमा 827, गोर्खामा 578, बागलुङमा 610, भक्तपुरमा 355 तथा स्याङ्जामा 335 जनामा डेंगी संक्रमण पुष्टि भइसकेको महाशाखाले जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका रिसर्चर युनिटका संयोजक तथा संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले मनसुन सकिएपछिको अहिलेको अवस्थामा डेंगीको जोखिम अझ बढी हुने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार अगाडि बढिरहेको बताएको छ। हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले आगामी दिनमा पनि कानुनी प्रक्रिया अघि बढ्ने जनाएको छ। काठमाडौँ जिल्ला अदालतले गत असोज 16 गतेको फैसला बमोजिम माडवाडी सेवा समिति नेपाल दाबी नपुग्ने ठहर गरी गौशाला धर्मशालाको व्यवस्थापन गर्ने अधिकार कोषमा नै निहित भएको फैसला भएको थियो। उक्त गौशाला धर्मशालाको पशुपति क्षेत्र विकास कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने भइसकेको बताइएको छ। पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले तत्कालीन समयमा गौशाला धर्मशाला शब्द मिसाएर मिल्दो जुल्दो हुने गरी जिल्ला प्रशासन कार्यालयमा माडवाडी सेवा समिति नेपाल नामको संस्था दर्ता गरेको देखिएको बताउँदै सो 2078 साल अघि नै कानुनी व्यक्तिको अस्तित्व नरहेको बताउनु भएको छ।
उसले केही गरेको छैन, भ्रष्टाचार गर्छ भन्ने कुरा पनि अन्य जस्तो अहिलेको यहाँ यो गौशाला धर्मशालाको सन्दर्भमा कुरा गर्दाखेरि मारवाडी समुदाय मारवाडी सेवा समितिको तर्फबाट उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई चाहिँ यो थाहा छैन र, हामीलाई यो हेक्का छैन र, हामीलाई राम्रोसँग हेक्का छ। त्यस कारणले यो भगवान् पशुपतिनाथको जग्गा यो सम्पत्ति जोगाउन जरुरी छ। त्यसको लागि पशुपति क्षेत्र विकास कोष सिङ्गो रूपमा उभिएको छ। यहाँहरूको पनि साथ सहयोग चाहिन्छ र यसलाई यो पशुपति गौशाला धर्मशालाको सम्बन्धमा कानुनी प्रावधान अनुसार नै पशुपति क्षेत्र विकास कोष अगाडि बढेको कुरा पनि यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। करार।
भगवान पशुपतिनाथको जग्गा र जग्गामा रहेको सम्पत्ति कसैले पनि गलत ढंगले अतिक्रमण गर्न नहुने पशुपति क्षेत्र विकास कोषले बताएको छ। भगवानको सम्पत्ति संरक्षण गर्नु सबैको कर्तव्य भएको कोषको निष्कर्ष रहेको छ। डडेलधुरामा बस दुर्घटनामा मृतकहरूको पहिचान सहित शनाखत भएको छ। महेन्द्रनगरदेखि बैतडी जाँदै गरेको पावन द्रुत यातायातको ना 8 ख 1078 नम्बरको बस दुर्घटनामा परी 5 जनाको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी निरीक्षक तथा प्रवक्ता उपेन्द्र बहादुर बमका अनुसार पुचौडी नगरपालिका 3 का 22 वर्षीय सहदेव बोहरा, 20 वर्षीय कमला बोहरा, उनका नाबालक छोरा र पुचौडी नगरपालिका 3 का 45 वर्षीय जयमती बोहराको मृत्यु भएको जनाउनु भएको छ। बस दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइतेहरूको डडेलधुरा जिल्ला अस्पतालमा उपचार भइरहेको र दुर्घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अहिले देशभर पश्चिमी वायुको आंशिक तथा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा स्थायी वायुको पनि आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मुख्यतया मौसम सफा रहनेछ। साथै कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यसै गरी राति देशका पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब अर्थ समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 3 देशसँग श्रम सम्झौताको मस्यौदालाई टुङ्गो लगाएको छ। 6 देशसँगको मस्यौदा आदान प्रदान गरिएकोमा श्रम मन्त्रालयले मलेसिया, कतार र ओमानको मस्यौदा टुङ्गो लगाएको जनाएको छ। मलेसिया, कतार र ओमानसँग गरिने श्रम सम्झौताको मस्यौदालाई टुङ्गो लगाएर 3 देशको सरकारलाई पठाइसकेको मन्त्रालयले जनाएको छ भने 3 देशसँग हस्ताक्षर गर्न मात्रै बाँकी रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताउनु भएको छ। श्रम मन्त्री भण्डारीले श्रमिकको भर्ना प्रक्रियालाई पारदर्शी, न्यायोचित र नैतिक बनाउनका लागि स्रोत देश र गन्तव्य देशले वहन गर्नुपर्ने विषयलाई समेटी श्रम सम्झौतालाई प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले मुलुकको आर्थिक अवस्थामा केही सुधार आए पनि तत्काल मर्यादित रोजगारी दिने सम्भावना कम रहेको समेत जनाउनु भएको छ। मलेसियामा सबैभन्दा बढी 4 लाख नेपाली कार्यरत छन्। कतारमा 3 लाख नेपाली रहेको बताइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जिल्लावासीको निराशा हटाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज बैतडीको दशरथ चन्द्र नगरपालिकामा आयोजित कार्यक्रमहरूमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री भण्डारीले चुनावका आफ्नो घोषणापत्रमा लेखिएका कुराहरू क्रमशः कार्यान्वयन गरिरहेको भन्दै रोजगारी सिर्जना गर्नका लागि स्थानीय स्रोत साधनको उपभोग गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। जिल्लाको मेलौली, पुचौडी र दशरथ चन्द्र नगरपालिकामा आयोजित कार्यक्रममा सहभागी भएका मन्त्री भण्डारीले बैतडीमा रहेका सम्भावनाहरूलाई उजागर गरी त्यसको व्यवस्थापनमा समेत लागि परेको बताउनु भएको छ। उहाँले जिल्लास्थित विभिन्न रानी, खनिज, जडीबुटी प्रशोधन तथा व्यवस्थापनमा ध्यान केन्द्रित गरेको समेत बताउनु भएको छ। मन्त्री भण्डारीले आफ्नो आँखा अगाडिको रोजगारी चिन्न नसक्नु र त्यसको उपयोग गर्न नसक्नु स्वयंको कमजोरी भएको समेत बताउनु भएको छ। यसका लागि साथै जडीबुटी सङ्कलन, प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ गर्ने र लघु उद्यम मार्फत रोजगारी सिर्जना गर्ने समेत उहाँले बताउनु भएको छ। स्थानीय स्तरमा उपलब्ध स्रोत साधनलाई उपयोग्य गरी रोजगारी सिर्जना गर्नमा आफूले ध्यान केन्द्रित गरेको मन्त्री भण्डारीको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीमा इजरायली आक्रमणबाट 26 प्यालेस्टाइनीको मृत्यु भएको र कैयन घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। जबलिया शरणार्थी शिविरको अल फलुजा क्षेत्र नजिकै इजरायली गोलाबारीमा 11 प्यालेस्टाइनीको मृत्यु भएको र दक्षिणी गाजाको खान युनिस सहरको पूर्वमा रहेको एक बसोबास घरलाई लक्षित गरिएको हवाई आक्रमणमा 10 जना मारिएको बताइएको छ। उनीहरूले मध्य गाजाको नुसेरात शिविरमा रहेको घरमा इजरायली बोमबारीमा मारिएका थप 5 जनालाई अल अक्सा अस्पतालमा सारिएको उल्लेख गरेका छन्। प्यालेस्टिनी सुरक्षा स्रोतहरूका अनुसार इजरायली ट्याङ्करहरूले जबलिया शरणार्थी शिविरलाई लगातार 11औं दिनसम्म घेराबन्दी गर्न जारी राखेका छन्। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टिनीको मृत्यु हुनेको संख्या 42,344 पुगेको छ। शरणार्थी तथा स्वदेश फिर्ता मामिला मन्त्रालयका प्रवक्ता अब्दुल मुतालिब हकानीले विगत 6 महिनामा 7,40,000 अफगान शरणार्थी आफ्नो मातृभूमि अफगानिस्तान फर्किएको बताएका छन्। अफगानिस्तानको सरकारी रेडियो र टेलिभिजनले गत 6 महिनामा छिमेकी देशहरूबाट 7,40,000 अफगान शरणार्थी घर फर्किएको बताइएको छ। 6,50,000 शरणार्थीहरू इरानबाट फर्केको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। 80,000 अफगानिस्तानबाट र बाँकी 10,000 टर्कीबाट घर फर्किएको बताइएको छ। गत वर्ष 10 लाख अफगान शरणार्थी स्वदेश फर्किएका थिए। 70 लाख अफगान शरणार्थी अझै पनि पाकिस्तान र इरानमा रहेको बताइएको छ। अब खेल समाचार। T20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा घरेलु टोली श्रीलङ्काले वेस्ट इन्डिजलाई हराएको छ। हिजो दम्बुलामा भएको खेलमा श्रीलङ्काले वेस्ट इन्डिजलाई 73 रनले हराएको हो। श्रीलङ्काले दिएको 163 रनको लक्ष्य पछाएको वेस्ट इन्डिजले 16 ओभर 1 बलमा 89 रन मात्र बनाएको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 162 रन बनाएको थियो। यसअघिको पहिलो खेलमा वेस्ट इन्डिजले श्रीलङ्कालाई 5 विकेटले हराएको थियो। 3 खेलको T20 श्रृङ्खला 1-1 को बराबरीमा रहेको छ। T20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम T20 खेल भोलि हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज 44औं विश्व खाद्य दिवसको अवसरमा प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। खाद्य अधिकारको मौलिक हकलाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको विचार व्यक्त। प्रस्तावित न्यायाधीश निरौला विरुद्ध समितिमा दुईवटा उजुरी दर्ता। भवन निर्माण र नियुक्ति प्रक्रियामा हस्तक्षेप गरी लाभ लिएको आरोपमा उजुरी परेको समितिद्वारा जानकारी। बडा दशैंको टीका र जमरा लगाउने आज अन्तिम दिन। मान्यजनकहाँ टीका र जमरा लगाउनेको भिड। गाजापट्टीमा इजरायली सेनाद्वारा हवाई आक्रमण, आक्रमणबाट 26को मृत्यु, कैयन घाइते। र T20 श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा श्रीलङ्काको जित।
श्रीलङ्काद्वारा वेस्ट इन्डिज 73 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।